होइन, तिमीले यो के भन्दैछौ?
हो आमा, अब तपाईँको सपना छिट्टै पुरा हुने भयो के।
हे भगवान, के सुन्दैछु, के भयो मलाई आज? बुहारी, म धेरै खुसी छु आज, धेरै खुसी छु। तिमीले धेरै खुसी दियौ मलाई। म कति भाग्यमानी रहेछु है बुहारी। अब तिमी धेरै आराम गर्नुपर्छ। अब काम चाहिँ गाह्रो केही गर्नु हुँदैन है बुहारी। तिमीहरू तिनजना बुहारीले अब केही गर्नु पर्दैन यो घरमा। सबै खाना पकाउने, कुचो लाउने, भाँडा माझ्ने, लुगा धुने सबै मै गर्छु, सकि नसकी भए पनि। यति खुसी भएको छु कि।
हस् आमा, म भित्र जान्छु, आराम गर्छु है।
ल जाऊ बुहारी जाऊ, आराम गर जाऊ।
हुन्छ आमा, म जान्छु है।
जाऊ ल, केही काम गर्नु पर्दैन, सबै म गर्छु अब।
हुन्छ आमा।
हे भगवान, यस्तो उल्का र अचम्म हुन्छ भनेर मैले सोचेको पनि थिइनँ भगवान। कति खुसी बनाइदिनु भयो मलाई हे भगवान, मेरो पुकार सुनिदिनु भयो, धन्नै धन्य छ भगवान।
भनेपछि तीनवटी श्रीमती, तिनटै गर्भवती।
त्यही त, केसेले के गर्न खोज्या? मलाई त अचम्म लागिराखेको छ।
अचम्म मान्नु पर्दैन भीम दाई, अहिलेको जमानामा विभिन्न उपाय छन्, त्यही अपनायो होला नि केसेले।
त्यही त, त्यही गर्यो त्यसले।
त्यही हो दाई, त्यही हो। डाक्टर पनि देखायो, धामी झाँक्री पनि देखायो, अब एउटाले न एउटाले त काम गर्यो होला नि।
हेलो आमा, भन्नुहोस्।
बाबु, त घर आउनु पर्दैन?
आउने भने आमा, के गर्नु खै, यहाँ राम्रोसँग कमाइ पनि भएको छैन, के गर्नु?
त कमाइ भए पनि नभए पनि त घर आइज। देश विदेश गएको होइन, यहाँ घरबाट कमाउने भनेर गएको नि 6-7 महिना भइसक्यो।
6-7 महिना त भयो आमा, विदेश गएको पनि होइन, तर के गर्नु, पैसा नपाइकन के आउनु भनेर नि आमा।
पर्दैन।